हेलो साथीहरू, हामी चाहिँ आज होइन हाम्रो भ्याकेसन कति दिनको, 5 दिनको भ्याकेसन, 6 दिनको भ्याकेसन छ। 6 दिनको भ्याकेसनमा हामी चाहिँ वेल्स जाँदैछु घुम्नलाई। सबैजना निस्किन्छ। अहिले बिहानको 10, 10:30 बजिरहेछ। सबैजना अब अहिले हामी युस्टन एयरपोर्ट जाँदैछु। युस्टन एयरपोर्टबाट सिधै हाम्रो 4 घन्टाको फ्लाइट छ। सबैजना हामी युस्टन एयरपोर्टमा भेट्नेछौँ डिटेक्टिभ बिन्दुका साथ, होइन? अहिलेलाई बाई बाई। ल आयो है, यो चाहिँ हाम्रो युस्टनको कति बजीसम्म?
46। सही ठुलो डिस्प्ले रहेछ।
बाबाल कहाँनिर खै त हौ, रेलै भेटेन हामीले।
यसमा डिस्प्ले भयो जाने।
म त दले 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 म त
नाइट बस हो, नाइट बस।
ल हामी चाहिँ अब कहाँ कुन ठाउँले
चेस्टर, लन्डन।
वेल्सको लान्डोन्डो भन्ने ठाउँमा जाँदैछ आज। हाम्रो फाइनल डेस्टिनेसन चाहिँ, आजको फाइनल डेस्टिनेसन चाहिँ त्यहाँ। तर यो ट्रेन चाहिँ हाम्रो चेस्टरसम्म जान्छ। चेस्टरमा गएर हामी लान्डोन्डोको ट्रेन, अर्को ट्रेन लिन्छौँ। त्यतिन्जेल हामी अब सुत्दैछौँ। घोडा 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 घोडा, ओ वा घोडाहरू घोडा। यो चाहिँ पुरै एक्सप्रेस हो, नेसनल एक्सप्रेस। त्यो घोडाहरू फेरेको कति धेरै घोडाहरू छ। त्यही भएर अब यो चाहिँ डाइरेक्ट अघि नै युस्टनदेखि अब चेस्टर, चेस्टरबाट हामी 10-15 मिनटको वेटपछि लान्डोन्डो भन्ने ठाउँको ट्रेनमा चढ्छौँ। अनि त्यसपछि हामी त्यहाँ आज त्यहाँ घुम्छौँ आज दिनभरि।
30 मिनटको ट्रान्जिटमा हामी
अनि बेलुका हाम्रो एयरबिएनबी बुक भएको छ, एयरबिएन होइन,
एयरबिएनबी।
एयरबिएनबी बुक भएको छ। अनि आज राति हामी त्यहीँ बस्छौँ र भोलि बिहान नै हामी डाँडा चढ्न जान्छौँ। डाँडाको नाम चाहिँ अहिले पछि म सोधेर राख्नुला। Till now bye bye guys. Off भएको छैन। यो यस्तै हो, क्यामेरा उता स्क्रिन अगाडि।
स्क्रिन मात्र अफ
अहिले चाहिँ हामी चेस्टर भन्ने ठाउँमा आएको। चेस्टर स्टेसन चाहिँ यस्तो छ, पुरै पुरानो भट्किन लागेको।
भत्किन आँटेको, भत्किया पुल।
अहिले चाहिँ हामी 100 कति माइल्स रे, 107 miles, 79 miles टाढा आएको छौँ लन्डनबाट।
79।
अब यहाँबाट हामी लन्डनको ट्रेन कुरिरहेको छौँ। त्यो ट्रेन चाहिँ अहिले 2:25 आउँदैछ। सबजना वेटिङ। I think आयो त्यो ट्रेन, त्यो त्यही हुनसक्छ। ल अब यहाँबाट सिधै लन्डन ल्यान्ड हुन्छ हाम्रो।
होइन,
होइन रहेछ, यो होइन रहेछ। हो होलीवुड लेखेको त, होलीहेडले लेखेको छ, यही हो है,
होली हेड, होली हेडै ल्याएछ, लेख त।
होलीहेडकै हो, होलीहेडै लेखेको छ। ल अब यही हो, हामी अब यहाँबाट जाँदैछौँ हामी साथीभाइहरू। अब हल्ला आयो, त्यही भएर म पनि चिच्चाइ चिच्चाइ बोलिरहेको छु। अर्कै होलीहेड, यसलाई सोधौँ न, उयो खैरेलाई सोधौँ न।
के होला?
Does this train goes to Llandudno? Thank you so much. Yes, जान्छ रे, जाउँ।
सही हो नि।
सही हो, यस ल्यान्डोन्डो पनि। ल अहिले चाहिँ हामी जाँदैछु, मान्छेहरूलाई झर्न टाइम दिँदैछु। अब कता कुन चाहिँमा जाने हो, खै चटपटे। ल अहिलेलाई राखेँ, यहाँ फेरि सामानहरू मैले उयो हुन्छ। ल ल यहाँ कब्जा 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 कहाँ, ए यहाँ छिटो यो मान्छेहरू छिर्नुभन्दा अगाडि ल है, कसले हात पार्ने हो? न म पार्छु, छोड्दैन छोड्दैन। ल अहिले चाहिँ अब हामी चेस्टरबाट लन्डनको लागि ट्रेन हिँडिसक्यो। सबजना बाबाले ठाउँ भेटाइसक्यो त्यहाँको सही छ, जङ्गलै जङ्गलको बिचबाट लान्छ यो चाहिँ होइन। अब एक सुत्दिन्छु होला 2 घन्टाको होइन,
Byddwn yn teithio i Caergybi.
45 minutes.
जम्मा 45 मिनट रहेछ। यहाँमा त 45 मिनट्सको रहेछ। अब चाहिँ 45 मिनट मस्त सुत्दैछु म। त्यो होइन, त्यो होइन, त्यो 4 हो बिन्दु। अहिलेलाई लन्डनमा भेटौँला सबैजना, बाई बाई।
त्यो मात्रै हो। त्यही भित्रै त्यही प्लास्टिकभित्रै छ।
ल अहिले हामी स्टेसन ल्यान्डिन्दो जङ्सन स्टेसनमा आइपुग्यौँ, ओर्ल्यौँ लगभग 45 मिनट्सपछि। यहाँ चाहिँ अब हामी बाहिर हिँड्दैछु, मिनाले हेर्दैछ कता कता जाने भनेर। हाम्रो एकजना गाइड नै आउँदैछ, त्यतिन्जेल हामी चाहिँ यतै हल्लिएर बस्छौँ होला। वेल्स घुमाउने त्यसले बाचा गरेछ, त्यो पुरा गर्छ गर्दैन हेरौँ, कुरिरहेछौँ। कहाँ छ हाम्रो गाइड? खै हाम्रो गाइड मिना?
गाइड आउँदैछ। Guide late. Guide is late.
Guide खै गाइड? हाम्रो स्पेसल गाइड छैन।
गाइडै आउँदैछ अरे।
गाइड आज ढिलो भएको अवस्था। गाडी लिएर आउँछु यताउता भनेर गफ दिँदै थियो है। अब यहाँ हाम्रो हिरो आउँदैछ गाइड। बा आमा हो, अब कपाल हेर, कपाल हो, कपाल त अब ओए ओए यसको कपाल हेर
के छ एकदम के छ
यस्तो
के छ हल्का
दामी दामी। तेरो हालखबर के छ?
बिन्दास।
कपाल हेर कपाल
कस्तो तपाईँ
सही यार, दह्रो हान्यो बाबा। खै कहाँ ममिन घर? ए अँ ल ओए आशिष भन्न त अब ठाउँको बारेमा डिस्क्राइब गरिदे।
यही हो ठाउँको नाम चाहिँ ल्यान्डितो हो।
अँ
के भन्ने
ए यहाँको खासियत के भन्न?
यहाँको खासियत चाहिँ फिस एन्ड चिप्स हो।
होइन के कस्तो
हो, खासियत नै फिस एन्ड चिप्स अनि अलिकति महँगो लग्जरियस ठाउँ भयो।
लन्डनमा यस्तो यस्तो डाँडा हेर्न नपाउने, यस्तो डाँडा हेर्न नपाउने यहाँ त बाबा। तर यो ठ्याक्क गोकर्णको त्यो उदेशमा त्यो के अरे दिलमा बसेको आर्यघाटमा बसेको होइन, आर्यघाट होइन, त्यस्तै भाइ बाहिर छ।
यसको लाइन आएर
यहाँ चाहिँ यता चाहिँ अब सुन्दर जलतिर जाने बाटो जस्तो।
नेपालको त धोतीहरूले घुमाउनु त मर्ने।
किन गएले यहाँ पुरै खिचिरहेको छ। घुमाइ घुमाइ क्यामेरा माथि घुमाएर भिडियो हान्न, एक राउन्ड घुमाएर।
फिलिपिनोहरूले जस्तो गर्दा त थोडा मात्रै फिलिपिनो बोक्ने होइन, काम पनि अहिले फिलिपिनो जस्तो गरेर।
अँ चुइँ यस्तो हान्न
ल ल कसको जाने ल
नाम थोरै
गर्न घुमा। ल अहिले चाहिँ हामी यहाँ माथि ट्रामको लागि जाँदैछौँ। एडल्टको 10 रुपियाँ, 10-11 रुपियाँ पर्दो रहेछ हामीलाई जानलाई। 11 के छ, 11 रुपियाँ तिर्ने हो।
जाने कि नजाने?
जाने नि यहाँ आएछ त कस्तो है।
ए अनि के हो के भन्छ त
मैले यहाँ भिडियोमा कुरा गरेर आउने। ल दिपेन्द्र एकचोटि समात, म पैसा तिर्न त म जानुपर्छ त बिर्सिरहेको छु। I'm rich. 5 बजीसम्म रहेछ नि त सोल्टी टिकट त। दुःखका साथ हामी अब माथि जान पाएका छैनौँ। दुखी अनुहारहरू यहाँ तनाव भयो। यो ट्राम चाहिँ बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म मात्र हुने रहेछ। अनि यहाँ चार पाँचजनाको त कोक खस्यो, तनाव, टिप्न पनि दिँदैन, थर्कायो। यहाँ यत्रो थियो सब पोख्यो गयो। आठदेखि भनेर चाहिँ हामीले लोभ गऱ्यो।
मैले भने मात्र पर्छ कि।
कति पाँचवटा गङ्गाधाम अरे। ओइ देखिस् तेरो बहिनी हो कि दिदी हो? तेरो दिदी जसलाई उ त्यहाँ त्यो रातो ल मेरो लक छ।
ल सयपत्री सयपत्री फुल, सयपत्री के यहाँ सयपत्री फुल रहेछ त, बवाल फुल। ओके त्यहाँ फुचीहरूले ल्याङ गर्थ्यो हामीलाई। ए हामीले बस नपाउला जस्तो छ आज। ल हेलो गुड मर्निङ साथीहरू सबैजनालाई। अहिले चाहिँ हामी स्नो के हो के थियो यो स्नोडन माउन्टेन फाइनल्ली टिकट पायो।
ल ल हात मिलाम, हात मिलाम। ल ल
अब
ल, सबैलाई बधाई छ।
गिभ अप गर्ने मान्छे न त
गिभ अप दिएको गर्ने हो।
हामी चाहिँ एकदम हाम्रो आत्मबल ठुलो भएर चाहिँ हामी आज यो ठाउँमा चाहिँ आइपुग्यौँ होइन।
एकछिन त अटेरै लाग्थ्यो कि त्यो बहिनी,
गिभ अप गर्ने मान्छेको डायलग।
एकछिन त अटेरै लाग्थ्यो कि त्यो बहिनीले यहीँ टोल्केर हटायो भन्ने मलाई।
बा कहाँ बस्दा
होइन, मलाई त अस्ति यो किशोरले जानै दिँदा यो त पुग्दै पुग्दैन भनेपछि अनि हेरेपछि अनि मेरो म्यापमा चाहिँ गइरहेको थियो, फेरि ठाउँमै गइरहेको थियो।
टाढा टाढा देखाइरहेछ। गइरहेको थिएँ म, मेरो पनि गइरहेको थिएँ, फेरि
कहाँ जाने हो खै?
होइन तल माथि मेरोमा कहाँ अर्को साइडतिर पुग्यो।
बिचमा समुद्र जस्तो देखाएको छ नि।
ल गाइजहरू अपडेट चाहिँ के हो भने होइन, हिजो राति चाहिँ अब हतार हतारमा हामीले ट्याक्सीहरू मिस गऱ्यो, त्यही भएर हामी हाम्रो एयरबिएनबी पुगी गएनौँ। आशिष भाइकोमै बस्यो हिजो राति। अनि बिहानको हाम्रो यो अलरेडी बुक ट्रेन चाहिँ अब हामी 9 बजे थियो। लगभग म्यापहरूमा हेर्दाखेरि इम्पोसिबलै थियो, त्यही पनि हामी अहिले भर्खर त्यसलाई पायौँ, खुसी लागेको छ। ल अब यस्तै हो अपडेटको। अब सबै माथि गएर हेरौँला। यो खतरा क्याफे रहेछ, अब यहीँ खाऊँ, अलिअलि खाऊँ होइन, अनि लिएर नि जाउँ। ल साथीहरू पानी नै अब ए चिया नि राम्रोसँग खानु पाएन, अब हतार हतार जानु छ हाम्रो मिना यहाँ ठुले दाइले हान्नु छ राम्रोसँग।
Right at the end, H is on the door, just mind that gap.
Thank you. छुट्ला हो, वान is here. ल है यही हो, त्यो त खाना लाइन होला। त्यहाँ इन्जिन गाडी पुरै लिएर लिएर छिटो छिटो। त्यहाँ हाम्रो ड्राइभर दाइ यता। ओहो बुढाहरूलाई त हामी त लास हल्ला गर्ने जस्तो लाग्छ। अहिले बसिसक्यौँ, अब सबै कुरो हतार हतार भइरहेछ, त्यही भएर हामीले के अहिले गर्न सकेको छैन। म एकछिन यो अब हाम्रो के अरे ट्रेन होइन, ट्राम कि ट्रेन हो यो,
ट्राम।
यो ट्राम्प अब 2-3 मिनटमा हिँड्छ। अहिले हामी लाला बेरिस स्टेसनमा छौँ। हामी त लानबेरिस ओ
लाला बेरिस होइन होला, ल्यान्ड बेरिस होला। लालाजी हुन लागि
लालाजी होइन, लानबेरिस स्टेसनमा। अब यहाँबाट माथि सिधै स्नोडन माउन्टेनमा झर्छौँ। अनि त्यसपछि हामी बेलुका चाहिँ अब हामी त्यस के अरे पुरै हाइकिङ गरेर, हाइकिङ होइन हिँड्दै तल झर्छौँ।
सजिलोसँग आनन्दले।
ल ल चल्यो, इन्जिन स्टार्ट भयो। ल है गाइसहरू, उयो पछाडि ल हिँड्यो है, हिँड्यो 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 हिँड्यो। ओए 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 हल्ला हल्ला,
होइन, मुनिबाट पुस गरेको छ।
सेम ट्र्याक्टर हिँडे जस्तो हुँदो रहेछ हौ। गज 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 गज। अब पानी नि पर्यो।
Okay everyone, bore da, good morning. Croeso i'r Rheilffordd Yr Wyddfa. Welcome on board the Snowdon Mountain Railway. This is the 9 o'clock train to the summit, so we will be going all the way to the top this morning. It should take us around an hour to reach the summit.
अब
We will rest there for 30 minutes, then an hour back down, so a 2.5 hour round trip.
All I ask along the way is if everybody could please remain seated, as the driver at the back will need to be able to see me up here at the front at all times, and also just in case we come to a sudden stop, if there is anything on the track. No need to panic if there is, it will 100% just be a sheep and we will honk it out of the way, okay? Hope everybody enjoys. It's Mawr in Welsh. It's over a 100-foot drop from top to bottom, so if you fancy a visit yourself, it is only a 10-minute walk from the station.
यो चाहिँ क्यानबेरी वाटरफल रे है, क्यानबेरी वाटरफल। यो चाहिँ स्टेसनबाट अब यहाँ आउने भने 10 मिनटको वाकमा आइपुगेछ। यहाँ बाबालु मान्छेहरू त्यहाँ तल हिँडिरहेको छ स्टेसन। ऊ त्यो डाँडा चाहिँ अब देखाएको छ कि छैन, त्यो चाहिँ कोइला खानी हुनसक्छ। अहिले चाहिँ यो
म भए त समय त
त्यहाँ चाहिँ भेडा अड्केर बसिरहेछ, त्यहाँ हेल्प गर्न गइरहेछ यहाँ ड्राइभरले, खुट्टा अड्केर बिचरा तारमा अड्के।
Yeah, I think the driver's just gone to save a sheep. Probably.
हाम्रो सुपरम्यान यहाँ ड्राइभर बब्बाल सुपरम्यान यहाँ भेडालाई बचाएर आइसकेको छ। यहाँ हाम्रो ड्राइभर हाइकिङ गर्ने रुट चाहिँ ऊ यहाँ माथि हो। ल खतरा, अब भेडा बचाएर अब जाँदैछौँ हामी अगाडि।
Was set 14 years ago. It was a time of 1 hour, 2 minutes. That record time was... So back in the late 1890s, when the railway first opened, all of the carriages were open air, so no windows, meaning if large gusts of wind, like we're experiencing today, hit the ridge here, all of the fancy Victorian ladies would lose their hats and they'd blow over the edge. And the locals would then find them, gather them up and sell them at the market. It's a true story. And to this day, that valley down there is known as Cwm Hetiau, Valley of the Hats.
हिँड्नै बाँकी छ नि त अहिले। ब्रिटेनहरूलाई त हिँड्नै बाँकी छ।
एक्लै
मान्छे नै
बिनहरू हेर, माथिबाट बिनहरू
On the journey back. Otherwise, if you're not back by...
त्यहाँ तल तल। ल है साथीहरू, अब हामी अब आइपुगिसक्यौँ। ट्रेन, अर्को ट्रेन जाँदैछ यहाँ, बवाल जाँदैछ। सामान यो चाहिँ यहाँको पानीहरू सप्लाई हानिरहेको छ। यो चाहिँ स्टेसन हो, यो चाहिँ सब मान्छेहरू ओर्लिरहेको छ। हाम्रो ड्राइभर साहब यता कस्तो लाग्यो, कस्तो लाग्यो? ओहो हो हो हो, कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो? अँ दामी हो।
यस्तो बवाल छ।
ए हेर हेर पढ है, हामीलाई त पढ्न आउँदैन के। यो 1085 मिटरमा छौँ हामी अहिले। गइदिउँ ल। यो चाहिँ हाम्रो यहाँको क्याफे अरे है। एक मूत्रम विसर्जन गरौँ अन्त ल ल क्याफे चाहिँ यस्तो दामी छ है। सही, यो त एभरेस्ट के अरे होटेल त्यो जस्तो रहेछ नि त होइन। ल के कस्तो भइरहेको छ एकचोटि भन्नु।
मलाई त काम गर्न ल्याए त म त काम गरेर बस्थेँ यार यहाँ।
काम गर्न ल्यायो, काम गर्न बिर्सेँ।
होइन, यिनीहरू जस्तो होइन न, मलाई त म
अनि यो त सिजनल हो नि त। ल भन्न के कस्तो लाग्यो ल यहाँ आउँदा तेरो एक्सपिरियन्स?
एकदम बवाल, एकदम खतरा, एकदम दामी।
ल अनि हिजोदेखिको आजको एक्सपिरियन्स ल बिन्दु र मिनाले यसो।
हिजोसम्म त आइँदैन कि जस्तो लाग्थ्यो, झगडा गराइदिँदा।
ल त्यहाँ अहिले सबैको खुसी अनुहार खुसी देखिरहेको छु म।
ढल्किरहेको छ।
दिपेन्द्र ल भन।
एकदम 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 मनैदेखि चाहिँ हर्षित छौँ।
त्यहाँ सोल्टी झन् लास्टै खुसी।
किनकि अब यो अलमोस्ट गिभअप गरिसकेको डेस्टिनेसन थियो हाम्रो। आजको प्लानलाई हामीले भोलितिर पोस्टपोन गर्ने लगभग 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 कन्फर्म भइसकेको थियो। ट्रेन चाहिँ फेरि हाम्रो उता यताबाट आउनुभन्दा अगाडि 5-6 दिन अगाडि बुक गरिसकेको भएर अब फेरि यो हाम्रो नन रिफन्डेबल ट्रेन थियो। यदि मिस भयो भने छैन पैसा झम। यहाँ माथिसम्म आउनुलाई चाहिँ 35 पाउन्ड जति लिन्छ, त्यो 35 पाउन्ड बम हुन्छ भनेर। फेरि यहाँको वेल्सको चाहिँ एकदमै ठुलो प्रब्लम भनेको बस, ट्याक्सी अनि उबर पाउन एकदमै गाह्रो रहेछ। त्यही भएर टाइममा पुग्दैन कि जस्तो फिल भइरहेको थियो। तर हामी एकदमै आज खतरा मर्निङ वाक हानेर आज आइपुगेछौँ यो ठाउँमा। लास्ट खुसी लागिरहेको छ। दामी दामी यो सब है। यहाँ चाहिँ यहाँ यो सब तालै ताल तालै ताल छ। अनि त्यो आकाश जस्तो देख्ने यो सबै समुद्र हो। यहाँदेखि मात्र आकाश, यो बादलदेखि यहाँदेखि मात्र आकाश हो। अरू यो सब जति त समुद्र हो। अहिले क्यामेरा टाढाबाट खिच्या भएर यस्तो देखिरहेछ। अनि वेदर नि अब बाहिर चाहिँ लास्ट हुरी बतास सब चलिरहेछ नि त। अब एकै बेरमा पानी नै पर्ने भनेछ, त्यही पनि केही छैन। हामी यहाँ आइपुग्यो, त्यही सबसे ठुलो कुरा हो।
बिहान भइरहेको थियो, ल चेन्ज गर्नु।
एकदमै बबाल बबाल भइरहेको छ। ल म एकचोटि तिमीहरूलाई यो ह्यान्डओभर गरेर जाउँ कि?
यस के भन्ने हो?
Yeah, by the way finally Nepal भन्नु मन थियो, तर त्यस्तै त्यस्तै छ होइन जिन्दगीमा।
नेपालको याद दिलाइदियो है।
नेपालको
सही छ, सही
सही छ। ऊ त्यो चाहिँ फोक्सुन्डो ताल होइन, फोक्सुन्डो लेक चाहिँ
जे होस्। तपाईँहरूले देख्नु भएको छ कि छैन, यहाँ पछाडि छ फोक्सुन्डो लेक। यतापट्टि रारा छ यता कुनामा, अनि यो चाहिँ गोसाइकुण्ड यतातिर हो।
गोसाइकुण्ड उता तलतिर हो।
जे होस्,
ऊ त्यो परको चाहिँ त्यो हाइएस्ट चाहिँ टिली छ,
जे होस्, फाइनली मेड it. View अहिले नै अलि इन्जोय गर्नुपर्छ होला, बादल लाग्न थालिसक्यो, केही देख्दैन फेरि।
किनभने विन्ड सलल आइरहेको।
त्यो सात तालको सहर।
ल है साथीभाइहरू, अब यहाँ क्याफेमा अलिक खाजासाजा खायो, यस्तो छ है। ल अब चाहिँ हामी चाहिँ अब खुल्ला जस्तो छैन मौसम, त्यही भएर अब यसो माथि पिकमा गएर हेरेर आउनु पऱ्यो। ल 360 भ्यू देखाउँछु नि त म यहाँ गएर। सब यस्तो छ, साथीहरू अगाडि हिँड्दैछ, म यस्तै यस्तो छ।
यस्तै छ जिन्दगी हाम्रो। अरिला।
ए वेयर खै मिना त्यो उतै झिक्दै त मेरो सेल्फी स्टिक। अब म चाहिँ अब यस्तो डाँडा काँडा हिँड्ने मान्छे बानी भएको, त्यस्तो भर्याङ चढ्न सक्दिनँ। यहाँ माथि पुग्यो, बा दह्रो हावा लगाइरहेको छ। यो चाहिँ क्याफे अघि हामी खाएको खाजा साझा खायो खाएर। ए हे ल सोल्टी सही छैन त। ए अनुहार हेर, यता यता हेर न, बा के हो 360 भ्यू यही हो कि त।
ड्रोन छोड्न फोटो खिचिदिने रे।
चलो म ड्रोनका साथ हिँडेर साउन्ड त उयो हावा लाग्यो मैचाङ। कति हल्ला लाग्यो ओइ, कति हावा। हामी बसेको क्याफे चाहिँ उयो हो, बबाल ट्रेन स्टेसन यही हो। यहाँ कुकुर नि लिएर आएर चाहिँ कति राम्रो पपी हो, कालो कालो। ओ my God, यहाँ माथि सब हिँडाएर। ल यो चाहिँ टप, यहाँ गएर सबै पनि। हावा लाग्यो त। दिपेन्द्र ठिक छ नि?
हिँड्न चाहिँ मजा आउँछ।
ऊ त्यहाँ समुद्र हेर ल आमा समुद्र। हामी चाहिँ ऊ त्यो गहिरोबाट तलबाट आएको, यहाँबाट यस्तो रेल यस्तो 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 हुँदै अब लगभग हामी यो डाँडामा बसेको एक डेढ घन्टा भयो। अब अझै कुरौँ हामीलाई चाहिँ अरूहरू चाहिँ ट्रेनमा आउनेहरू चाहिँ फर्किसक्यो। हामी चाहिँ अब हाम्रो प्लान चाहिँ यहीँ के अरे वान वे ट्रेनमा लिएको, अब राम्रो भ्यूको इन्जोय गरौँ भनेर। अब खै आजको वेदर हेर्दाखेरि त अब भ्यू म्याक्सिमम् क्लिन यत्तिकै क्लियर भ्यू क्लियर मौसम यतिको मात्र होला जस्तो छ, त्यही भएर अब यही हो। ल मलाई चाहिँ फोटो खिच्न बोलाएको छ साथीहरूले, म चाहिँ फोटो खिच्न जाँदैछु। ओके बानौँ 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 बानौँ।
चोक भयो।
आहै भन मेरा भाइ हो देउसी। यो केटाहरू यहाँ चाहिँ पुरै। ल अब चाहिँ म चाहिँ माथि चढ्दैछु यहाँ होइन, धकाल्छ त हावाले यार, चढ्दैछु पुरै धकालिदिइरहेको छु यार। अब हावाले झन्डै धकालेर लड्यो के गर्नु आएको त। ओए यही हो अब भिडियो हेर्नु किन हेर्नु, यही हो। अब यस्तो एक
ए
जुम गरेको ट्याङ हो। ल अब चाहिँ हामी यहाँ झऱ्यौँ।
त्यसबाट झरेर उता उयसमा गएर जाऊँ क्या हजुर।
चिप्लेला भन्ने डर छ, त्यही पनि हामी जिन्सको प्यान्ट लगाएर हामी मात्र होला है, सोल्टी र म मात्र होला यस्तो खतरा। त्यो पनि जिन्स सही छैन,
त्यस्तो
लुज जिन्स हो नि त, ठिकै छ होइन। यस्तो डाँडा काँडा हो भइहाल्छ। दुःख लागिरहेछ यस्तो दामी ठाउँ छोडेर जानु परिरहेछ होइन। अब यहीँ बसिरहन पाए कति राम्रो हुन्थ्यो होला।
सधैँ बस्न पाए त हो।
यसरी बोल्नुको कारण चाहिँ माइक छैन मेरोमा, हावा डह्रो लागिरहेछ, त्यही भएर है। एकदम दामी ठाउँ। लगभग 2 वर्षपछि अब यही डाँडा हेर्न पाएको होला, त्यही भएर एकदमै खुसी लागिरहेछ, खुसी र जाडो लागिरहेछ एकदमै। मिनालाई कुरिरहेछौँ, मिना अझै पनि झर्न खोजिरहेको छैन, बबाल लगाएर होला मिनालाई।
After that.
ओ यो वर्ष चाहिँ अब नेपाल जाने प्लान थियो, त्यो सक्सेस नभए डाँडा चाहिँ हेर्न पायो।
कान त झर्ला जस्तो चिसो हो यार।
ल जाउँ जाउँ ल अब ब्याक टु our cafe. यहाँ गएर अब यसो खाजासाजा खाइन्छ फेरि, अनि त्यसपछि टोइलेट सोइलेट यता फ्रेस हुने,
कपडा खोज्नु पऱ्यो, कान खोज्नु पऱ्यो, कान
अनि हामी तलतिर जान्छौँ। त्यो भित्रको टोपी छ त नि। ल भाइ
अब यसो जाने, अब फेरि यसो
यहाँ छौँ। अब हामी यता जाने कि फेरि ब्याक टु आएर यता जाने, हामी कन्फ्युज छौँ
त यस्तो हेर्न त म्याप छ नि, लालान्डो भनेको
कता पर्छ?
कता जाने।
ल्यान्सबरिज भने यता भयो।
ट्रेनको साइडबाट नजाने।
ल ऊ त्यो छ नि, त्यो बाटो जाने, ऊ त्यो ओह्रालो। ल साथीहरू अब हामी झर्दैछौँ, अब घरतिर लाग्यो, पानी पर्दैछ, निस्किँदैछौँ। ऊ त्यता घाम लागिरहेछ है, यता घाम लागिरहेछ।
तर त्यो पोखरी भएको साइडबाट जाउँ न हामी, ताल भएको साइडबाट जाउँ।
अनि अहिले चाहिँ यता ताल भएको साइडमा जाने, ऊ यो दल गल्ली यता जाने कि
तल झर्ने हो जस्तो लाग्यो।
सोल्टी यो झर्ने हो, यो झर्ने उयो बाटो। यो अब हामी चाहिँ यो वे चुज गऱ्यो अहिले। यता चाहिँ तालै पुग्छ, ताल छेउै पुग्छ।
तालबाट नि जान मिल्छ होइन दिपेन्द्र?
अघि तल्लो देखाएको थियो नि ताल, त्यो ताल पुग्छ। अनि के यो यहाँ हाम्रो लास्टै वाद विवाद भइरहेछ, कुन बाटो जाने भनेर। अघि आएको बाटो जाने हो कि यो चाहिँ ट्र्याक, ट्रेन ट्र्याक हो। अन्त मान्छेहरू भर्खर आउँदैछ। अनि हामी चाहिँ यो बाटो हुँदै अब यो ताल घुमिदिउँ भनेर ताल हुँदै हुँदै उतातिर जाने प्लान गऱ्यो हामीले। सो हिँड्दैछौँ हामी घरतिर। आजको बसाइ हाम्रो एयरबिएनबीमा हुनेछ।
त्यतिर बजार सजार त छ नि, त्यो बस चढ्ने ठाउँ बजारहरू त छ होला नि।
खै थाहा छैन, त्यो केही थाहा छैन,
पार्किङ छ।
सबै कुरा देखाइरहेको छ। अब बाटो चाहिँ यस्तो छ हेर। दाजुभाइ तथा दिदीबहिनीहरूलाई, ओहो ल हेर पहाडको छुके छुके रेल। ओ my God, यही रेलमा हामी भर्खर गएको थियौँ। सबैजनालाई हाई गरिरहेको छु भित्र।
भएको थियो, हेरियो चढेर आउँदाखेरि त्यस्तो नहुने रहेछ नि त, त्यही भएर देखाउनु त पऱ्यो। ट्र्याक चाहिँ यस्तो हुन्छ है बाबा, सबजना मान्छेहरू चाहिँ। ल अब तलकै बाटो जाउँ, त्यतै जाउँ, अब रेल हेरिहाल्यो। यस्तो हुन्छ रेलको बाटो, यहाँको डाँडा पाखामा लाने बाटो चाहिँ यस्तो छ है। अनि यो डाँडा डाँडा कडा गइदिउँ क्या, चढिदिन्छु म त माथि। यता चढेँ। रोज म not connected. Oh my god. Oh my god. Oh my god. Oh yes, this is the town in my life. यहाँ यो खिच्दैछ हामी चाहिँ अब ल त्यहाँ तल मजाले घाम लागिसक्यो, अहिले यहाँ घाम लागिसक्यो। अघि हामी यताबाट आएको, अब हामी चाहिँ यहाँ बिसौनीमा आइपुगेको छौँ। यहाँबाट हामी तल जान्छौँ नेपथ्यको बब्बाल गीतसहित बे त मायाले हुन्छ सम्झना भन्दै अब हामी ओह्रालोतिर लाग्यौँ। बबाल बबाल, ए हे यस्तो जम्प त गर्ने थियो बुढेसकालमा। ल this trail is एकदम रिस्की एन्ड डेन्जरस, त्यही भएर म चाहिँ पुरै सेफ्टीका साथ जिन्स मात्र जुत्ता लगाएर आएको छु। यता यहाँ घिसारी घिसारी महिलाहरू लगाइरहेको छ। सही। के भने चिलपिल यहाँबाट सिधै गयो भने गयो। हामी गएको चाहिँ यो टुप्पोमा, यहाँ माथि अझ मान्छेहरू छन्। अहिले हामी यहाँबाट यस्तरी आइसक्यो। Hello, who are you? How was your trip?
Very, very incredible.
Oh, यो हावाले।
तपाईँ
What is this? Oh no. के रे?
ओह्रालो त दिपेन्द्रको भ्लग आयो।
हामी चाहिँ सबै स्नोडाउन माउन्टेन चढेर आएको त हौँ, तर यो अगाडि प्लास्टिक लाउने दिपेन्द्र घरती मगर भन्ने चाहिँ गोसाइकुण्ड ट्रेकबाट फर्किरहेको छ। ओ हावाले उडायो, ए उडायो हावाले। यता मिना है, यता यता बेस्ट भयो। सक्नेमा ठाडो नसक्नेमा तेर्सो हो के कसो साथीभाइ हो? हेर त यहाँबाट आउन कति गाह्रो छ अहिले। ल अब हाम्रो मिना जम्प। ओ कहाँ सिका यस्ता छन्। पप्पी हिँडिरहेको छ मस्त जुत्ता लगाएर। थाके ओह्रालो झरेर थाके म। तिमी थाक्यौ? तिमी थाक्यौ कि थाकेनौ?
थाकेन, थाहै दुख्यो। थाक्दैन।
जे होस् मजा आइरहेछ।
जुत्ता लाएर कुकुर झरिरहेछ यहाँ। उता उतापट्टि कोप्छ। हेलो हेलो, हामी अहिले तल झरिसकेका छौँ। यस्तो डाँडामा झरी पानी परेको छ, यहाँ यस्तो बबाल छ। ओइ सही, अब खिच्ने स्थिति छैन। आइज आइज।
छातामा छाता। कति भिज्ने हो पानीमा।
ए नो, दुईटा मात्रै। कति सफा पानी छ, खोलाको पानी जस्तो छ भने त्यो बबाल ठाउँ छ। ओहो चस्मा, ओए अबै अबै ओए केटाहरू नाच्यो है। ल ल ल चस्मा, ल let's go.
कति अघि देखिरहेको थिएँ माथिबाट।
Hello, where are you going, huh? Come, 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 come. खिचौँ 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 ल।
यतापट्टि चाहिँ झर्ना पनि आइसक्यो। अब पानी परेपछि चाहिँ झर्ना नै झर्दो रहेछ। एकदम खतरा दामी दामी
अलि ठुल्ठुलो आवाजसँग बोल्नुपर्छ, न त सुन्दैन यता हौ माथि,
दामी दामी दामी।
किनकि हावाले गरेर केही सुन्दैन। अहिले साथीहरू त्यहाँ तल्लो बसिरहेछ। सही बात अहिले चाहिँ। ए के होटेलहरू थियो यो?
होटल त बनाउँदैन होला हौ।
अँ है, तर सही ठुल्ठुलो चाहिँ के त हो यो घर? अब पढौँ भने नि यो वेल्स भाषामा लेखेको छ, केही बुझ्दैन।
102
के अरे 102 मात्र लेखाएको छ, बुझेन। तर बब्बाल छ, यत्रो यत्रो आमामा कत्रो कत्रो ढुङ्गा छ गरे हौ।
घरै रहेछ नि पहिलाको झ्यालकीहरू। सर्भर के होला
यसको अगाडि म यति सानो देख्छु।
के हो के हो?
अब डेन्जर रे डेन्जर, यता चाहिँ PERYGL भने चाहिँ डेन्जर रे चाहिँ वेल्स भाषामा। यहाँ आएर थाहा
This building is unsafe. Do not enter.
त्यो भन्छ danger this building is unsafe do not enter भनेर राखेको छु यो। ऊ त्यो टुप्पोमा उही के हो, कहाँको टुप्पो हो त्यो? त्यहीँमा झऱ्यो हामी होइन नि?
माथिबाट होला जाने।
त्यही त नि, यो ताल त देखेको छैन। अब चाहिँ दामी इजी बाटो छ यहाँबाट सत्त लगाएर त खोप्लाक्क अनि हामी आइपुगे जस्तो लाग्छ। अब फेरि त्यहाँ गएर हेरौँ। सही छ, पौडी हान्न पाए हुन्थ्यो, तर जाडोले हात यस्तो चिसो भइसक्यो।
हातै गुङ्ग्रेला यहाँबाट उतै हाम फाल्यो भने उतै पनि पुग्नु सक्ने, यतै फर्काएर आउने हो।
सही ठाउँ बब्बाल पुल जस्तो छ यो चाहिँ, यस्तो तालको बिचमा यस्तो हिँड्ने बाटो बनाएको छ यताउता। सही। ए केटाहरू अब रिङ्गर लागेको फन फन घुमाउँदा यहाँ आउँदैछ यिनीहरू। आइछ बब्बाल कालो दिप, एकदम दिप सही छ सही छ। त्यो घरमा के गर्न जाने हामी?
त्यो पारी
सही ठाउँ छ हाइकिङको लागि।
बब्बाल छ बब्बाल।
बबाल बबाल
लाइफमा एकचोटि युकेमा हुनुहुन्छ भने यहाँ चाहिँ एकदम आउनै पर्छ।
राम्रो वेदरमा, हामी यस्तो वेदरमा आयो त यस्तो दामी छ भने टक्क घाम लाग्ला कस्तो होला। त्यही भएर
तर हामी फेरि आउँछौँ।
हामी त आइरहने हो यो ठाउँ त, अब आइरहने हो।
यही हो डेस्टिनेसन, फाइनल डेस्टिनेसन हो।
अब यहीँ आइरहने यस्तै हो जिन्दगी।
नेपाल जस्तो याद दिलाउने यहीँ मात्र छ।
बबाल। पहिला स्कटल्यान्ड भन्ने सोचेको थिएँ, अब तर वेल्सले चेन्ज गर्यो। है भन ल ल गाइस, मलाई साथीहरूले बोलायो, लास्टै ढिलो पऱ्यो। वाइवाका साथ हामी ले कोक, अब एक कोक पनि खाएको देखाइदिनु होइन, छ र खान्छौँ, छैन त कसले खान्छ र। ओ वाउ, कति मिठो।
उता
अब हामी यो नेसनल पार्कबाट निस्क्यौँ फाइनल्ली। अब यहाँ चाहिँ हाम्रो बस यहाँबाट पाउँछ है,
ए तपाईँहरूले सुरुमा हेरेको चाहिँ यो होला।
होइन थाहा होइन, यहाँबाट यहीबाट यहाँबाट झर्ने भने यहीबाट झऱ्यो अब।
हामी यही हेरेको हो
हामी यो बाटो आउने भनेको कि यो यहाँ छुट्या हो नि
होइन?
माथिको बाटो,
त, हामी यहाँ तलबाट झर्रायौँ यस्तो। यो खास हामी अघि यो बाटो पनि थियो नि त सर्टकट।
माथिको चाहिँ छिटो हुन्थ्यो।
ए माथिको सरको छिटो हुँदैन ठिकै छ, तर तलबाट आयो भने हामी ताल साल त घुम्न पाएँ नि त।
अनि तलको राम्रो छ नि त।
ताल घुम्ने हिसाबले नै आएको हो नि त।
अनि माथि त डाँडाबाट ताल देख्ने मात्रै, तर अझ पाएको त
त ठिक छ,
मजा आउँथ्यो।
ल मजा आउँथ्यो। अब सम्झिने पानी छम्किने जाउँ, गाडी उ त्यहाँ देख्न देख्यो पारेपट्टि रहेछ हामीले। यहाँबाट चाहिँ पुरै टिकट सिकट ब्यागमा आउँ मजा, टिकट काट्ने यहाँबाट रहेछ नि त। ए ल पारेपट्टि गएर बस्ने होइन, ल पारे रोक्छ भने। अहिले चाहिँ हामी अब घाम क्या सही लाग्यो सोल्टी अहिले चाहिँ। अब अहिले लाएर के हेर्ने घाम, भिज्नुसम्म भिजिसक्यो हामी। यतातिर डाँडाहरू छ, कति राम्रो बाटो छ यस्तो डाँडामा नि है। मनाङ मुस्ताङमा यस्तो भए त कति राम्रो। बसमा चढ्यौँ, बसमा चढेको चाहिँ यसो खिच्न पाएन, जाँदैछ सबजना। नेपालतिर गाडी चढे जस्तो भइरहेको छ हौ अहिले। यो डाँडै डाँडाबाट त झरेको है हामी अहिले चाहिँ यस्तो झरेको सोल्टी यहाँ एक्लै चिलमा।
भेटै खेतको माटो जस्तो देखिन्छ है ऊ तलको त।
हेलो साथीहरू, सबै साथीहरू यस्तो छ। अहिले चाहिँ हामी बेट्स why quite भन्ने ठाउँमा छौँ। बस चढेर यहाँ आएर त्यत्तिकै बस्न पाएर यहाँ खाजा खान छिरेको छौँ। यहाँबाट आज सन्डे भए भएर बस छैन रे, त्यही भएर ट्याक्सी बुक गरेर बसेछौँ सबजना। तनाव भइसक्यो अनुहार।
मेरो त मोजा चेन्ज गर्नु पऱ्यो। त्यो मेरो ब्याग यता पास गर्नु
महँगो ट्याक्सी छ, महँगो लास्टै महँगो ट्याक्सी।
होइन, त्यसले त्यस्तो त भनेन, त्यसले चाहिँ म यहाँ आएँ।
साथीहरू, हामी चाहिँ अहिले स्टेसनमा छौँ। कस्तो राम्रो स्टेसन छ हाम्रो पछाडि।
ऊ त्यो त हेर्न।
यता पछाडि हाम्रो साथी हुनुहुन्छ।
नमस्कार।
कस्तो राम्रो, कस्तो क्युट सानो भिलेज, कस्तो राम्रो भिलेज छ यहाँनिर चाहिँ। अल्पाइन होम्सहरू छ यहाँ। सही छ, सही।
ल हामी आयो, यहाँ रहेछ घर। ल घन्टी पो बस्छ त, यहाँ हो नि,
कहाँ छ र?
यहाँ तल कटा खरे के
के भयो?
यहाँ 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 रहेछ कोड, हेर के त अब कति भन् त।
खिचिरहेको थियो मान्छे।
ए ल
हेर केटा हो, ओइ ओइ, फाइनल्ली चाबी भेटियो।
ओइ यस्तो भेट्दो रहेछ चाबी।
त्यो लक चेन्ज गरिदिनु।
लक चेन्ज गर्नु है, जस्ताको त्यसै राख।
गरिसक्नु भयो, गरिसक्नु भयो।
ल है विश्वजी
ल है, हामी चाहिँ हिँड्दैछौँ। अब
जी मिनाजी।
Welcome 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 welcome, आफ्नै घर हो, रमाइलोसँग।
ऐ पाहु निकाल्नु न पाहु यार,
हामी त पाहुना हो नि।
होइन यो दिपेन्द्रको छाता राखिदिएको, दिपेन्द्रको छाता राखिदिएको रहेछ। बत्ती बाल्नु बत्ती।
ओइ, आठो भने आठो।
ल है, यो चाहिँ आज हाम्रो 2-3 दिनको 2-3 दिनको लागि थियो, अब 2 दिनको लागि मात्र भयो। हिजो हामी चाहिँ आशिष भएको।
3 दिन 2 रातको लागि हो।
यो चाहिँ किचन, हाम्रो किचन उही, अनि यता कपडा सपडा धुने ठाउँहरू रहेछ अझै छ। ब्याकयार्ड यता रहेछ यार।
विश्व के छ यहाँ?
ब्याकयार्ड त प्राइभेट होइन जस्तो लाग्यो। ब्याकयार्ड त प्राइभेट छैन यार, प्राइभेट होइन रहेछ नि ब्याकयार्ड।
होइन, प्राइभेट हो, तर अर्काको फ्रन्ट उठबाट जानुपर्छ भनेर।
ऊ त्यहाँबाट त्यहाँ। ए यहाँ आउँदो रहेछ।
माथि रुम हेर्न जाऊँ, वासरुम त दुइटा होला।
यो चाहिँ हिटर हो, हिटर हिटर।
आउनु पहिला माथि जाऊँ हेर्न। ए यहाँ यसो के हुँदैछ, यो के हो?
यो माथि जाने, जुत्ता सुत्ता राख्ने।
चप्पल छैन।
यहाँ टोइलेट रहेछ, कपडा सपडा
ऊ यहाँभित्र हेर्न, जुत्ता छ कि छैन त्यहाँभित्र एक्स्ट्रा।
छैन।
ओ दुध
हेर्न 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 त्यहाँ,
हेर्दिनँ म, कोठा हेर्नु पहिला।
यहाँ किताब सिताब।
टोइलेट कहाँ छ यहाँ?
यहाँ छ कि मिलाउँ
यो यता कोठा
यहाँ छ। यो के हो?
टोइलेट होला, खोला त खोला।
ओ खतरा रहेछ त
ओए दराज सराज भएको बब्बाल रहेछ, भुट त छैन नि।
बत्ती बाल न।
ओइ डर लाग्यो।
ओ यहाँ त झन् डर लाग्दैछ त्यता।
यहाँ चाहिँ बबाल रहेछ नि यार, के हो यार यस्तो?
यता नि कोठा,
आमामामामा।
यो सिङ्गल बेड हो।
यता टोइलेट। ओए बाथरुम त यहाँ बबाल रहेछ।
कतिवटा टोइलेट हो?
यहाँ त पिसाबै फेर्नै मिल्दैन रहेछ नि
खोइ कति त
ए यहाँ छ
त।
बाथरुम, यता चाहिँ बाथरुम, टोइलेट यता
बाथरुम मात्रै। ओ my God, नुहाउने हो।
ए यहाँ टोइलेट रहेछ नि त, खै खै पिसाब फेर्ने।
है।
ओए, कत्रो ठुलो घर रहेछ।
सही ठुलो रहेछ। ए
ओए कहाँ बस्छस् यार?
कहाँ बस्ने ल, छान्नी छान्नी बस्ने,
उतापट्टि टोइलेटै टोइलेट छ, तल टोइलेट, एउटा मात्र हो टोइलेट। यहाँ टोइलेट छैन, यहाँ टोइलेट छ, यो कोठा छ, यहाँ बाथरुम।
छान्नी छान्नी। सही सही घर बनाएर रहेछ।
छानी छानी उता
अर्को कोठा कतापट्टि हो?
अर्को उता खोप्छ।
उतापट्टि जानुपर्छ पारीभित्र।
कहाँ?
यो त
ल अहिलेलाई यति, एकछिनपछि हाम्रो कोठा टुर भयो।
रमाइलो भइरहेको छ।
कि त हो म चाहिँ यसो त के सबले मलाई चाहिँ म चाहिँ अब सुत्दिन्छु।
त मस्त यहीँ सुत्यो।
अँ यहाँ सुत्ने नि रहेछ। ल अहिले चाहिँ हामी यस्तो पकाउँदैछौँ। यहाँ बेलुका हामी आउन्जेलसम्म यहाँ एक मात्र भएको पसल बन्द भइसकेको छ, त्यही भएर हामीसँग केही अप्सन थिएन। पबमा यो त पब चाहिँ 10 बजीसम्म खोल्दो रहेछ, त्यहाँनिर गयौँ हामी। त्यहाँनिर त्यस्तो केही रक्सी बाहेक केही खानेकुरा थिएन। त्यही भएर चक्लेट सक्लेट किनेर ल्याएर अनि फेरि यहाँ यसो खोज तलास गर्दाखेरि हामीले यति यति कुरा भेट्यौँ। आज चाहिँ यो राति यतिले काम चल्नेवाला छ। त्यही हो, खतरा यसपालिको टुर चाहिँ बब्बाले दामी भयो। यो चाहिँ हाम्रो युकेको फर्स्ट टुर भएर अलिकति प्रब्लम भयो। नेपालमा चाहिँ हामी बब्बाल जस्तो प्रब्लम भयो भने ट्याकल हानिदिन्थेँ, तर अब यहाँ केही छैन। अब सिक्दैछौँ के के गर्ने, अब बसहरूको लागि के के हान्ने भनेर। आजको राति चाहिँ अब यही पास्ता होला जस्तो छ। बबाल मिठो भयो, thank God. धन्न पास्ता राखेको छ। अब यो चाहिँ प्रिभियस यहाँ बसेको मान्छेहरूले राख्दै हो कि यहाँकै साहुहरूले राख्दै हो। यति बाहेक छ, यो बाहेक यति मात्रै छ, यो बाहेक अरू केही छैन। यति भन्छ। अब यति चाहिँ हामीले पाँचजनाले बाँडेर खानुपर्ने छ। सही छ, सही छ, के छ तर चल्छ। हामीसँग पाँचवटा पबबाट पाँचवटा स्निकर, दुईवटा चिप्स, अनि यति पास्ता छ। पुग्छ। भोलि बिहान 8 बजे त्यो पसल खुल्छ अरे, अनि त्यसपछि भोलि चाहिँ बबाल खाना हुनेवाला छ। अहिलेलाई चाहिँ आज रातिलाई चाहिँ यति। ल सबैजनालाई गुड नाइट। अब see you tomorrow, bye bye.